Hello and welcome to another video. BPCL को चार्ट हेर्ने हो भने BPCL चाहिँ अहिले एकदमै इम्पल्सिभली माथिल्लो लेभलको लागि बढिरहेको छ र भोल्युम पनि यसमा चाहिँ राम्रो खालको आएको हामीले देख्न सक्छौँ। र यसको हामीले लङ टर्मदेखिको चार्ट हेर्ने हो भने चाहिँ लगभग यो चाहिँ 282 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढिसकेपछि लगभग यो 537 को लेभलसम्म पुग्यो र यसको यो मुभ भनेको चाहिँ यो हायर डिग्रीको फर्स्ट वेभको मुभ हो। यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरिसकेपछि यसमा हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन आयो र लगभग 380 को लेभलमा हायर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट भयो र अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। जेनरली थर्ड वेभ भनेको चाहिँ 1.618 को लेभलसम्म पुग्ने गर्छ। यसलाई हामीले यो लेभलबाट मेजर गरेर हेर्ने हो भने जुन यो थर्ड वेभ छ, यो थर्ड वेभको टार्गेट भनेको चाहिँ लगभग 790 को लेभलतिर भएको हामीले देख्न सक्छौँ। र आउने दिनमा चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ यो 790 को लेभलसम्म पुग्न सक्ने मैले एउटा पोसिबिलिटी देखेको छु। अहिले यहाँनिर हामीले क्यान्डल हेर्ने हो भने आजको दिनमा पनि यो 9.8% ले बढेको थियो र अहिले पनि यो 700 को लेभलतिर छ र यो सर्ट टाइम फ्रेममा चाहिँ 790 को लेभलसम्म पुग्न सक्ने चाहिँ मैले एउटा पोसिबिलिटी देखेको छु। किन भन्दाखेरि यसले हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि अहिले यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ र हायर डिग्रीको थर्ड वेभको मिनिमम टार्गेट भनेको 1.618 को लेभल हो। जेनरली थर्ड वेभ चाहिँ 1.618 को लेभलसम्म एक्सटेन्ड भएर पुग्ने गर्छ। त्यसैले यो 790 को लेभललाई चाहिँ हामीले सर्ट टाइम फ्रेमको लागि टार्गेट राख्न सक्छौँ। र आउने दिनमा चाहिँ यो 790 को लेभलबाट रिजेक्सन खाएर फोर्थ वेभको करेक्सन आउँछ भन्ने छैन। यो 790 को लेभलभन्दा पनि माथि नै थर्ड वेभ पनि पुग्न सक्छ। यदि यो 790 को लेभलभन्दा माथि नै अझै पोजिटिभ क्यान्डलहरू फर्म हुँदै माथि माथि फर्म हुन्छ भने त्यसपछि हामीहरूले यो जुन हायर डिग्रीको थर्ड वेभ छ त्यो चाहिँ एक्सटेन्ड हुन लाग्यो भनेर हामीहरूले मान्न सक्छौँ। जेनरली कुनै कुनै बेला थर्ड वेभ चाहिँ एक्सटेन्ड हुँदाखेरि थर्ड वेभ चाहिँ 2.618 को लेभलसम्म पनि पुग्ने गर्छ। यसको मिनिमम टार्गेट भनेको चाहिँ 1.618 को लेभल हो। तर यही लेभलबाट रिजेक्सन खाएर यो हायर डिग्रीको फोर्थ वेभको करेक्सन आउँछ भन्ने हुँदैन। कुनै कुनै बेला चाहिँ थर्ड वेभ चाहिँ एक्सटेन्ड भएर 2.618 को लेभलसम्म पनि पुग्ने गर्छ। तर पनि हामीले एउटा रिस्क म्यानेजमेन्टको हिसाबले हेर्ने हो भने एउटा मिनिमम टार्गेट राखेर जुन यो 790 को लेभल छ यो लेभललाई राखेर चाहिँ ट्रेड गर्दाखेरि राम्रो हुन्छ। यदि यो 790 को लेभलबाट ठुलो खालको रिजेक्सन आउँछ र त्यसपछि एउटा कन्फर्मेसन मिल्छ भने चाहिँ हामीहरूले यो लेभलमा चाहिँ थर्ड वेभ कम्प्लिट भएर त्यसपछि हायर डिग्रीको फोर्थ वेभको करेक्सन आयो भनेर मान्न सक्छौँ। र यो हायर डिग्रीको फोर्थ वेभको करेक्सन कम्प्लिट भएपछि फेरि यो चाहिँ यसरी हायर डिग्रीको फिफ्थ वेभको लागि जान सक्छ। ओभरअल हामीले BPCL को चार्ट हेर्ने हो भने यो चाहिँ एकदमै इम्पल्सिभली बढिरहेको छ र अझै पनि यसमा चाहिँ माथिल्लो वेभ काउन्टहरू चाहिँ पेन्डिङ नै छ र त्यसैले यसमा चाहिँ अझै माथि जाने पोसिबिलिटी चाहिँ एकदमै हाई छ। तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।